धेरैभन्दा धेरै यहाँ श्रमदाताहरू उपस्थित भइरहेको अवस्था छ भनेदेखि यहाँहरूले देख्न सक्नुहुन्छ यो त्रिभुवन विश्वविद्यालयको यो प्राङ्गणमा यहाँनिर ठुलो सङ्ख्यामा आज पनि श्रमदाता उपस्थित भइरहेको छ। लगभग 40-45 दिन आज कन्टिन्यू लगभग 45 दिन क्रस भइरहेको छ। प्रत्येक दिन यहाँनिर काम भइरहेको छ भनेदेखि यहाँनिर सुरु गरेको लगभग 2 महिना हुन लागिसक्यो र प्रत्येक दिन काम गरेको चाहिँ लगभग 40-45 दिन भइसकेको अवस्था छ र कन्टिन्यू यहाँनिर काम भइरहेको छ, श्रम भइरहेको छ। यो कुनै पनि पैसा लिएर काम गरेको होइन, स्वतःस्फूर्त यहाँनिर काम गर्नको लागि आउनुभएको अवस्था छ। हर्क साम्पाङको श्रमदानलाई एकीबद्धता जनाउँदै, अभियानलाई एकीबद्धता जनाउँदै यहाँनिर सयौँ लगभग हजारौँको सङ्ख्यामा यहाँनिर आइराख्नु भएको छ। लगभग प्रत्येक दिनमा कम्तीमा नहुँदाखेरि पनि 15-20 जना व्यक्तिहरू यहाँनिर प्रत्येक दिन श्रम गरिराख्नु भएको हुन्छ भनेदेखि शनिबारको दिन लगभग 100देखि 500 जनासम्म कुनै समय कुनै शनिबारको दिन 500 जनासम्म यहाँनिर श्रमदान गर्न आइरहेका हामीले हाम्रो क्यामेराबाट क्याप्चर गरेको अवस्था छ भनेदेखि आज पनि लगभग 300का हाराहारीमा यहाँनिर काम गर्न आइराख्नु भएको छ श्रमदाताहरू। काठमाडौँ भ्यालीमा विभिन्न जिल्लाबाट काठमाडौँमा उहाँहरू आफ्नो कर्मथलो बनाएर बसिराख्नु भएको छ। ती व्यक्तिहरू आज श्रम गर्नुपर्छ र श्रमदान गर्नुपर्छ। श्रमदान गरेर देशको लागि एक दिन मैले काम गर्दाखेरि देश बन्छ भनेदेखि किन नगर्ने भनेर उहाँहरू स्वतःस्फूर्त आज काम गर्न आइराख्नु भएको छ। प्रत्येक शनिबार लगभग 40-45 दिन कन्टिन्यू काम गर्नु भनेको यो नडरको यसलाई साधारण कुरा ल्याउन सकिँदैन, कन्टिन्यू भइराखेको अवस्था छ र शनिबारको दिन यतिका व्यक्तिहरू आइराख्नु भएको छ, यहाँहरू देखिराख्नु भएको छ, यहाँहरूले हेर्दै गर्नुहोला।
पहिलो नम्बरमा नबुझ्नु सबैभन्दा खराब कुरा, बुझ्नु पनि ठुलो कुरो होइन, तर परिवर्तन गर्ने ठुलो कुरा हो।
कुरा होइन।
त्यो भएर कारणले गर्दाखेरि अधिकांश पार्टीहरू विचारविहीन छन् होइन। अब विचार भएको पार्टीसँग पनि त्यो स्वाधीन नेपाल निर्माण गर्ने आधार छैन। त्यो कारणले गर्दाखेरि आज सायद यो स्टार्टिङ फेजमा यो चाहिँ पूर्वबाट सुरु भयो, घाम पूर्वबाट झुल्किन्छ होइन।
हजुर, राइट।
तर नेपाली समाजले हामी सक्सेस हौँला नहौँला, हाम्रो सक्सेस हुने प्रयत्न रहन्छ होइन।
रहन्छ।
त्यो त भविष्यले पनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो प्रमाणित हुने कुरा हो। तर यो मुलुकमा नि सत्य कुरा हामी एउटा कुरा के बोल्छौँ भने, जो अहिले श्रम संस्कृति पार्टी होइन, यो मेरो पार्टी भनेर मैले भनेको होइन है, मेरो पार्टी भनेर होइन, यो पार्टी भने यो पार्टीमा म त स्थायी त होइन, अस्थायी हो नि।
हजुर।
मान्छे जन्मिनु गर्थ्यो मर्नु हो होइन, त्यसको मतलब म यो पार्टीमा अस्थायी हो।
हो हो हो।
तर स्थायित्व रूपमा जुन श्रम संस्कृति पार्टीले एउटा विचार निर्माण गरेको छ नि, श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना मुलुकको चाहिँ अर्थतन्त्र सुधार हुन्न, अर्थतन्त्र सुधार नभई भ्रष्टाचार शून्य हुन्न र तपाईँको चाहिँ स्वाधीन नेपाल निर्माण गर्न सकिन्न, पराधीनताबाट स्वाधीनतामा मुलुकलाई अगाडि बढाउन सकिन्न भने जुन थिम्स हामीले निर्माण गरेका छौँ नि, हो यो थिम्स नबुझ्ने हो भने देश चाहिँ बन्दैन।
अन्त
यो लेखेर राखेको हुन्छ, लेखेर राखेको हुन्छ, इतिहास साँची छ होइन। आज हाम्रो विरुद्धमा देशी विदेशी शक्तिहरू पुरै तपाईँको दलाल माफियाहरू लागि परेका छन्, जसले यो देशमा चाहिँ हिंसा मचाउन चाहन्छ, जसले यो देशमा शान्ति चाहन्छ, जसले यो देशलाई गरिब बनाइरहन चाहन्छ, ती शक्तिहरू हाम्रो विरुद्धमा लागेका छन् होइन। हो अहिले हामी तपाईँ खुकुरीको धारमा हिँडिरहेका छौँ, तर एउटा सङ्कल्प के गर्छौँ भने, हामीले गरेका छौँ भने हाम्रो शरीरमा जुन दिनसम्म रगत एक थोपा हुन्छ नि र सास चल्छ नि, स्वाधीनताको पक्षमा हामी उठ्छौँ, मुलुकको पक्षमा हामी उठ्छौँ, माटोको पक्षमा हामी उठ्छौँ।
चल्छ।
यो चाहिँ हाम्रो प्रतिबद्धता हो, हामीले कसम पनि खाइसकेका छौँ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो कुरा कति बुझ्छ त्यो चाहिँ हामीलाई थाहा छैन, बुझाउने प्रयत्न हाम्रो रहन्छ।
थाहा छैन, रहन्छ।
यदि बुझाउने र यो समाजले यो जबसम्म यो कुरा बुझ्दैन नि, अर्को कुरा म भन्न चाहन्छु, श्रम संस्कृति पार्टीका मान्छेको अनुहार मन पर्दैन, खैर के छैन।
छैन।
मेरो अनुहार मन पर्दैन, मेरो बोली मन पर्दैन, मेरो विचार मन पर्दैन, खैर के छैन। तर तपाईँ यदि नेपाली बन्ने हो भने नि, साँच्चै नेपालको माटोलाई माया गर्नुहुन्छ भने जुन दिनसम्म तपाईँ श्रम उत्पादन स्वदेशी वस्तुको प्रयोग गर्नुहुन्न नि, तबसम्म मार्क्सवाद, लेनिनवाद, फरक फरक किसिमको समाजवाद होइन, कुनै पनि वादले यो मुलुक धनी बन्दैन, स्वाधीन बन्दैन, युवाहरू विदेशीबाट चाहिँ कहिले पनि तपाईँको चाहिँ वञ्चित हुँदैन।
हजुर।
त्यो कारणले गर्दाखेरि आज हरेक नेपालीले सङ्कल्प गर्नुपर्ने कुरा हेर्नुहोस्। त्यो कुरा चाहिँ एकचोटि हाम्रो कुलमान दाई र बालेनजीलाई सोध्नुपर्छ होला हौ, किन भन्नु न, हामी श्रम संस्कृति पार्टीको नेतृत्व हाम्रो टिम सधैँ एकताको पक्षमा अझै पनि छौँ।
छ।
विगतमा एकताको लागि पहल गर्ने हामी नै हो, पटक पटक हामीले भेट्ने हामी नै हो।
गरेको पनि हो।
यति मात्रै हो कि अहिले म यसो सिनेरी हेर्छु क्या, पोलिटिकल नेपालकोले जुन प्रेजेन्ट अहिले हाम्रो चाहिँ वर्तमानको जुन राजनीतिक परिवेश हेर्छु, हामीले साँच्ची नै माटोलाई माया गरेको कारणले गर्दाखेरि हामीलाई बायस हुँदैछ क्या, हामी कुरा बुझ्नुभयो। तर एक्लो भइन्जेल पनि हामी लड्छौँ है, लड्नु चाहिँ सत्य बोलेर मर्ने हो, बरु एक्लो भएर मर्ने हो।
मर्ने हो।
आज हामीलाई थाहा छ, सुन्नु सुन्नु नगर्ने, एक्लो भएर मर्ने।
गरे सके सत्य गर्ने, नसके असत्य नगर्ने।
त्यो हेर्नुहोस्, आज हुन त यत्रा श्रमदाताहरू छन्, यत्रा देशभरिका नागरिक साथै त्यसमा हामी त खुसी छौँ, तर एकताको लागि पटक पटक पहल गर्ने हामी नै हो। र भोलिको दिनमा पनि विचार र सिद्धान्त मिल्ने, माटोको पक्षमा उभिने सबै शक्तिसँग हामी एक ठाउँ आउँछौँ।
नमस्कार दर्शक पनि यहाँलाई स्वागत छ र आज पनि श्रमदानमै हामी छौँ र अब चुनाव पनि लागिसकेको छ। चुनावमा व्यस्त हुँदा हुँदै पनि देश दौडमा रहँदै गर्दाखेरि पनि आज महासचिव शनिबारको दिन जहाँसुकै भए पनि श्रम गर्नुपर्छ भनेर आज गएको हप्ता भ्याली बाहिर हुनुहुन्थ्यो भनेदेखि आज काठमाडौँको यो त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमै हुनुहुन्छ र उहाँलाई भेटेको छौँ। उहाँसँग चुनावीदेखि लिएर अब यो सरसफाइको अभियान कहाँसम्म पुगिसक्यो भन्ने सन्दर्भमा कुरा गर्छौँ। सर यहाँलाई स्वागत छ, नमस्कार हजुर।
हस्, नमस्कार।
के भन्ने, महासचिवज्यू भन्ने कि हाम्रो आर्यन सर भन्ने कि श्रम अभियानको भ्यालीको अध्यक्ष भन्ने कि के भन्ने? अब हामी छक्क पऱ्यो, अब त महासचिवज्यू नै भन्नु पर्ला है।
मलाई
हजुर,
तपाईँलाई जे मन लाग्यो त्यो भन्नु न।
होइन यो त भएन नि त। अब यो श्रमकै कुरा गरौँ, यो त्रिभुवन विश्वविद्यालयकै कुरा गरौँ। अब अन्तिम चरणमा पुगिसक्यो हजुर होइन? कति दिन भइसक्यो आज? लगभग कन्टिन्यू लगभग 2 महिना जति भइसक्यो होइन त काम?
50 दिन, आज 50 दिन भयो।
50 दिन है, पुरा 50 दिन चाहिँ निरन्तर काम गरेको
बिचमा एक हप्ता छुट्टी गरेँ, 43 दिन समथिङ।
हजुर।
त्यो एक हप्ता चाहिँ त्यो दसैँ तिहारको बिदा थियो, त्यो
लगभग 40-45 दिन त कन्टिन्यू भइसकेको छ होइन, काम भइसकेको छ।
कन्टिन्यू यो चाहिँ
अब यहाँ मात्रै होइन, अहिले त फेरि अब यो चुनाव आउँदै गर्दाखेरि अब यो दसैँ तिहार पछाडि त झन् साह्रो देशभरि नै श्रम गर्ने श्रमको अभियान श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङ रेभुलेसन टिम काठमाडौँ थियो भनेदेखि अहिले हर्क साम्पाङ रेभुलेसन टिम पोखरा धनगढी विभिन्न ठाउँमा भन्दा भन्दै अब श्रम संस्कृति पार्टीको अहिले अभियान एकदम ठुलो देशभरि फैलिसकेको छ होइन त?
पार्टीमा गएर अब परिणत भइसक्यो। देशभरि फैलाउने क्रम जारी छ। यो ग्याम्बलर टाइपको पोलिटिक्स गर्नेहरूले जो चाहिँ हाइफाई भएका र माथिल्लो तहको चाहिँ भनौँ न अलिकति चाहिँ शोषित भन्दा पनि तपाईँको चाहिँ जुन तपाईँको शोषणमा परेको समुदाय भन्दा पनि अलिक माथिल्लो तहको समुदाय, माथिल्लो तहको चाहिँ मानिसहरूसँग चाहिँ अरू दलहरूले होइन त्यो ग्याम्बलर टाइपको एउटा पोलिटिकल एउटा अर्गनाइज गरेको देखिन्छ।
हजुर।
तर श्रम संस्कृति पार्टी चाहिँ सिङ्गो मुलुकको गरिब निमुखा मजदुर सुकुम्बासी लगायत सिङ्गो नेपाली जनतालाई समेट्ने पार्टी भएको हुँदाखेरि आज हामी नागरिकसँग छौँ।
नागरिक।
अब यो थुप्रै पार्टीका आफ्नो आफ्नो छन्, केही पार्टीले चाहिँ हामी जेन्जीसँग छौँ पनि भन्दो रहेछ, ब्यानर बनाएर कुद्दो रहेछ क्या, होइन यसो हेरेको यो चाहिँ जेन्जीको लागि मात्रै रहेछ, अरू नेपाली जनताको लागि चाहिँ होइन भन्ने लाग्छ मलाई। अनि फेरि केही पार्टीहरू चाहिँ जान्नेलाई छान्ने भन्ने टाइपको पनि नारा लिएर गएको देख्छौँ। त्यो भनेपछि नजान्नेलाई चाहिँ नजान्नेको लागि चाहिँ पार्टी होइन भन्ने लाग्छ हामीलाई होइन।
होइन।
त्यो कारणले गर्दा हामी चाहिँ जान्नेलाई पनि छान्ने नै हो, नजान्नेलाई सिकाएर लाने र जेन्जीहरूको माग मुद्दा पुरा गर्ने हो।
छान्ने।
जेन्जी एउटा पुस्ता हो, एउटा पुस्ता हो क्या, जेन्जी भनेको चाहिँ एउटा चाहिँ पुस्ता हो, तर जेन्जी मात्रै त नेपाल नागरिक होइन, उनीहरू पनि हो।
पुस्ता। हो।
त्यो कारण जेन्जीहरूको चाहिँ माग मुद्दा, जेन्जीहरूको भावनाले खोजेको र जेन्जीको अहिलेको चाहिँ यो पुस्ताले चाहिँ खोजेको अहिलेको चाहिँ राजनीतिक त्यो चाहिँ जुन माग छ मुद्दा छ र चाहिँ जेन्जी पुस्ताको चाहिँ जुन सपना भनौँ न उनीहरूको माग मुद्दा चाहिँ त्यो अनुसारले श्रम संस्कृति पार्टीले निरन्तर काम त गरि नै हाल्छ। तर त्यति मात्रै होइन, सिङ्गो नेपाली जनता र नेपाली नागरिकको पक्षमा श्रम संस्कृति पार्टी भएको हुनाले अहिले हामी कोसँग को मिल्ने कहाँ मिल्ने त्यो ग्याम्बलर टाइपको यताउता हामी खास त्यसमा बढी ध्यान दिएका छैनौँ।
गरि नै हाल्छ।
अहिले हामी चाहिँ समग्र नेपाली नागरिक घर दैलो बस्ती सहर गल्लीमा चाहिँ हामी छलफलमा छौँ, श्रम गरिरहेका छौँ, बसिरहेका छौँ।
अब उसो भएदेखि अब चुनाव पनि आइसक्यो, नजिक चुनाव होइन, नजिक आइसकेको अवस्था छ। यो चुनावी माहौल चाहिँ यहाँले कस्तो बनाइराख्नु भएको छ? र अब चुनावी माहौल बनाएर मात्रै भएन, देशभरिमा चुनावी माहौल बनाएर मात्रै भएन र जनताले पनि भनिराख्नु भएको छ अबको चुनावमा चाहिँ फागुन 21 गते हुने चुनावमा हर्क साम्पाङको टिमलाई, श्रम संस्कृति पार्टीलाई माटोमा छाप हानेर बहुमत सहित सरकार बनाउन पठाउँछौँ भनिराख्नु भएको छ। अब बहुमत ल्याउनको लागि त यहाँहरूले क्यान्डिडेट पनि छान्नु पर्यो होला होइन, अब प्रतिनिधि छ, जनप्रतिनिधि पनि छान्नु पर्यो होला। त्यसको लागि चाहिँ कस्तो तयार पारिराख्नु भएको छ र त्यसको अवधारणा कस्तो ल्याइराख्नु भएको छ र देशभरि सबै ठाउँदेखि यहाँहरूले क्यान्डिडेट उठाउनुहुन्छ कि सीमित ठाउँदेखि मात्रै उठाउनुहुन्छ कि अब त्यो सीमित ठाउँ देशभरि उठाउनको लागिलाई हरेक ठाउँमा सङ्गठन पनि विस्तार हुनु पर्यो, कसरी यसलाई चाहिँ लगिराख्नु भएको छ?
होइन, हाम्रो यस्तो छ, हाम्रो देशभरि सङ्गठन निर्माण गर्ने कार्यक्रम भइरहेछ, कन्टिन्यू भइरहेछ। त्यसमा अब देशैभरि 165वटा डाइरेक्ट इलेक्सन सेन्टर अनि 10वटा चाहिँ अब समानुपातिक, त्यो सबै ठाउँमा हाम्रो उम्मेदवार हुन्छ, सबै तयार गर्दैछौँ।
हजुर।
र हाम्रो उम्मेदवार अलिक फरक हुन्छ।
फरक भन्नाले कस्तो खालको?
पहिला चाहिँ यसो माथि टपमा हेर्ने, झर झुर टाई सुट लगाएको हे ऊ भएको छ चट्ट होइन, खर्च सर्चम गर्नु सक्ने टाक टुक गाडी साडी भएको मान्छे उम्मेदवार हुन्थे। सबै हाम्रो त्यस्तो चाहिँ हुँदैन, केही त केही पर्छ त्यो पनि परि नै हाल्छ होइन।
हुन्छ।
तर हाम्रो उम्मेदवार अलिक फरक हुन्छ।
फरक भन्नाले कस्तो खालको?
पहिला नदेखिएका, सुन्नु न, पहिला नदेखिएका तर इमान्दारीहरू।
यहाँले भनिहाल्नुभयो होइन?
जस्तै यहाँ चाहिँ के छ भन्दाखेरि हामीले सधैँ भनेछौँ श्रम संस्कृति पार्टीमा शिक्षित वर्गको मान्छेहरू कम छ भन्छ क्या। तर आज 90-80% तपाईँको चाहिँ यो मुलुक बिगार्ने भनेकै शिक्षित बुर्जुवा शिक्षितहरूले हो नि त होइन। त्यो भएर हामीले भनेका छौँ शिक्षित मात्रै भएर हुँदैन, नैतिकवान पनि हुनु पऱ्यो।
हुँदैन।
नैतिकवान हुनु शिक्षित हुनु फरक कुरा हो।
फरक कुरा हो।
त्यो कारणले गर्दाखेरि हाम्रोमा चाहिँ शिक्षित छन्, डाक्टरहरू पनि छन्, आउने क्रम जारी छ, छलफल भइरहेछ, विद्वान वर्गहरू प्रवेश गर्ने, राजनीतिक रूपमा अनुभव भएका थुप्रैसँग छलफल भइरहेछ, आन्तरिक रूपमा हामी थुप्रैसँग छलफल त गरिरहेका छौँ। तर तपाईँको चाहिँ हाम्रो अलिकति फरक नै हुन्छ, हाम्रो उम्मेदवार फरक हुन्छ,
फरक तरिकाको तयार गर्दै हुनुहुन्छ।
तर काम चाहिँ गर्छ फेरि हाम्रो उम्मेदवारले। हिजो हर्क साम्पाङ उम्मेदवार भइरहँदाखेरि कसले पत्ता थियो त होइन?
बताएको थिएन।
पहिला इलेक्सनमा 400 समथिङ 450 समथिङ मतलब के अरे सेकेन्डमा उहाँ इलेक्टेड हुनुभयो होइन। र हाम्रो इलेक्सन जो जो इलेक्टेड भएर आउनुहुन्छ त्यो काम गर्छन्, सबैले काम गराउँछौँ, सक्नेले काम गर्छ, कामै गर्न नसके उसले बिगार्छ बिगार्दैन, बिगार्नु चाहिँ हामी दिँदैन, नबिगार्ने होइन।
बिगार्दैन, सके गर्ने नसके नबिगार्ने।
जहाँ छ त्यहीँ छोडिदियो भए त उसले नसकेको चिज त अर्को सक्नेले गर्छ नि त होइन, कुनै कुनै पछि त आउँछ।
गर्छ। आउँछ।
त्यो कारणले गर्दाखेरि अलिक फरक हुन्छ हाम्रो।
अब यो चुनाव आउँदै गर्दाखेरि विभिन्न पार्टीहरू अब अहिले यहाँनिर तालमेल गठबन्धनको कुरो छ होइन, भइरह।
त्यो त मैले भने त्यो गठबन्धन ग्याम्बलर हो, त्यो ग्याम्बलर हो। त्यो चाहिँ कस्तो सिजनल पोलिटिक्स गर्ने, 2-4 दिन यसो मिल्ने होइन, घाटाघुचीको भरम पैदा गर्ने, अनि तपाईँको चुनाव जित्ने, अनि चुनाव जितेपछि फेरि कहाँ अड्किने, कुर्सीको बाँडफाँटमा अड्किने, अनि त्यस पछाडि निजी स्वार्थभन्दा माथि उठ्न नसक्ने, मुलुकले केही दिन नसक्ने। अब तपाईँ भन्नु न, काङ्ग्रेस, एमाले, माओवादी ठुलो पार्टीहरू जो चाहिँ विगतमा हामीले भनेका पार्टीहरू तिनी गलत थियो भन्ने त जेनजी आन्दोलन एउटा पुस्ताले थियो त, यो अहिलेको जेनजी पुस्ताले त तिनी गलत छ भने साबित त गरिदिए होइन।
पार्टीहरू दिए। हजुर।
र अहिले जो जो तपाईँको चाहिँ त्यहाँ चाहिँ जो तपाईँले भन्नुभयो गठबन्धनको कुराहरू, पार्टी एकीकरणको कुराहरू, को एकीकरण भएको छ भन्नु, त्यही हिजो जुन चाहिँ जेनजी पुस्ता र आम नेपाली त्यो जेनजी आन्दोलन चाहिँ एउटा पुस्ताले गरे आउनु, तर सहभागी त सबै नेपाली नागरिक भएको हो नि।
छैन, गरे आउनु।
तपाईँको लेभलको मान्छे पनि थिए, तपाईँ कति वर्ष पुग्नु भएको छ अहिले होइन?
थिए, सबै थिए, सबै जेनवाई भनौँ न। हजुर, आएका थिए, जेनवाई जेनएक्समा आएका थिए।
सबै सबै भएको थिए होइन, आएको थिए हो। भनेपछि अहिलेसम्मको जो शासन सत्तामा थिए तिमी गलत छौ भनेर प्रमाणित गरिदिए। र अहिले तपाईँले जो गठबन्धनको कुरा गर्नुहुँदैछ ती गठबन्धनको एकीकृत हुने गठबन्धन जुन सङ्गठित भइरहेको छ ती त्यही अनुहार होइन, टेस्टेड अनुहार नै हो नि।
हो,
जो सांसद बनाएको छ, जो मन्त्री बनाएको छ, जो पुरानो पार्टीमा चाहिँ तपाईँको चाहिँ उच्च तहमा बसिएको छ, त्यो कारणले गर्दाखेरि तपाईँको मन्त्री सांसद मात्रै होइन, जो हिजो जुन पार्टीमा थिए नि मन्त्री सांसद हो नि त, त्यो एउटा चाहिँ तपाईँको चाहिँ समय अवधि हो, तर पार्टी हुने निरन्तर हो नि त।
बनाएको छ। हो हो।
20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षमा चाहिँ पार्टीमा काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू गलत थियो भने प्रमाणित भए। र अहिले तपाईँको जो जो सङ्गठित हुनुहुँदैछ नि, जो जोको गठबन्धन हुँदैछ ती असफल र टेस्टेड व्यक्तिहरू नै हो क्या।
भए। हुँदैछ।
त्यो भएको कारणले गर्दाखेरि श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोगभन्दा मुलुक बन्दैन। हेर्नुहोस्, मुलुक बन्नलाई जहिले पनि स्वाधीन मुलुक निर्माण गर्ने आधार के हामीले भनिरहेका छौँ?
भनिदिनुहोस् न।
यिनीसँग आधार त छैन नि त।
छैन।
विचारले पहिलो नम्बरमा विचार कति चाहिँ तपाईँको पार्टीहरू पहिलो नम्बरमा है, पहिलो नम्बरमा पार्टीहरू विचारविहीन छन् होइन।
हजुर। लिन्छन्।
दोस्रो नम्बरमा विचार त चाहिँ फेरि त्यो विचारले प्राप्त मार्गदर्शित गरेको चिज एचिभमेन्ट गर्ने हुन्छ नि, त्यो प्राप्त गर्नु उनीहरूसँग आधारै छैन, अनि कसरी सफल हुन्छ?
छैन।
फर the example, मैले नेगेटिभ कहिले म भन्दै भन्दैन, मेरो भन्ने चाहना पनि होइन, तर एक्जाम्पलको लागि है चाहिँ अहिले मेरो आदरणीय हाम्रो आदरणीय दाइ कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोल्नु भएको छ।
होइन। खोल्नु भएको छ।
उज्यालो नेपाल बनाउने आधार चाहिँ के त? मैले विरोध गरेको होइन है, मैले एक्जाम्पल दिँदैछु होइन।
होइन। दिएछु।
हिजो अस्ति वैकल्पिक शक्ति भनेर राष्ट्रमा आउनुभयो, हामीले त सुरु स्टार्टिङ फेज चाहिँ यसो उसको ड्राफ्ट हेर्ने बित्तिकै हामीले उसको चाहिँ कार्यशैली हेर्ने बित्तिकै हामीले के भनेका थियौँ, यो त सिजनल पोलिटिक्स हो, एक सिजनमा यसो गर्ने पछि सिधै जान्छ भनेका थियौँ।
आउनु।
आखिर सायद यो अब आउने इलेक्सनमा प्रमाणित हुन्छ क्यारे यो। त्यो कारणले गर्दाखेरि पहिलो नम्बरमा नबुझ्नु सबैभन्दा खराब कुरा, बुझ्नु पनि ठुलो कुरो होइन, तर परिवर्तन गर्ने ठुलो कुरा हो।
कुरा होइन।
त्यो भएर त्यो भएको कारणले गर्दाखेरि अधिकांश पार्टीहरू विचारविहीन छन् होइन। अब विचार भएको पार्टीसँग पनि त्यो स्वाधीन नेपाल निर्माण गर्ने आधार छैन। त्यो कारणले गर्दाखेरि आज सायद यो स्टार्टिङ फेजमा यो चाहिँ पूर्वबाट सुरु भयो, घाम पूर्वबाट झुल्किन्छ होइन।
हजुर, राइट।
तर नेपाली समाजले हामी सक्सेस हौँला नहौँला, हाम्रो सक्सेस हुने प्रयत्न रहन्छ होइन।
रहन्छ।
त्यो त भविष्यले पनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो प्रमाणित हुने कुरा हो। तर यो मुलुकमा नि सत्य कुरा हामी एउटा कुरा के बोल्छौँ भने, जो अहिले श्रम संस्कृति पार्टी होइन, यो मेरो पार्टी भनेर मैले भनेको होइन है, मेरो पार्टी भनेर होइन, यो पार्टी भने यो पार्टीमा म त स्थायी होइन अस्थायी हो नि, मान्छे जन्मिनु गर्थ्यो मर्नु हो होइन, त्यसको मतलब म यो पार्टीमा अस्थायी हो।
हजुर। हो हो हो।
तर स्थायित्व रूपमा जुन श्रम संस्कृति पार्टीले एउटा विचार निर्माण गरेको छ नि, श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना मुलुकको चाहिँ अर्थतन्त्र सुधार हुन्न, अर्थतन्त्र सुधार नभई भ्रष्टाचार शून्य हुन्न र तपाईँको चाहिँ स्वाधीन नेपाल निर्माण गर्न सकिन्न, पराधीनताबाट स्वाधीनतामा मुलुकलाई अगाडि बढाउन सकिन्न भने जुन थिम्स हामीले निर्माण गरेका छौँ नि, हो यो थिम्स नबुझ्ने हो भने देश चाहिँ बन्दैन।
अन्त
यो लेखेर राखेको हुन्छ, लेखेर राखेको हुन्छ, इतिहास साँची छ होइन। आज हाम्रो विरुद्धमा देशी विदेशी शक्तिहरू पुरै तपाईँको दलाल माफियाहरू लागि परेका छन्, जसले यो देशमा चाहिँ हिंसा मचाउन चाहन्छ, जसले यो देशमा शान्ति चाहन्छ, जसले यो देशलाई गरिब बनाइरहन चाहन्छ, ती शक्तिहरू हाम्रो विरुद्धमा लागेका छन् होइन। हो अहिले हामी तपाईँ खुकुरीको धारमा हिँडिरहेका छौँ, तर एउटा सङ्कल्प के गर्छौँ भने, हामीले गरेका छौँ भने हाम्रो शरीरमा जुन दिनसम्म रगत एक थोपा हुन्छ नि र सास चल्छ नि, स्वाधीनताको पक्षमा हामी उठ्छौँ, मुलुकको पक्षमा हामी उठ्छौँ, माटोको पक्षमा हामी उठ्छौँ।
चल्छ।
यो चाहिँ हाम्रो प्रतिबद्धता हो, हामीले कसम पनि खाइसकेका छौँ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो कुरा कति बुझ्छ त्यो चाहिँ हामीलाई थाहा छैन, बुझाउने प्रयत्न हाम्रो रहन्छ।
थाहा छैन, रहन्छ।
यदि बुझाउने र यो समाजले यो जबसम्म यो कुरा बुझ्दैन नि, अर्को कुरा म भन्न चाहन्छु, श्रम संस्कृति पार्टीका मान्छेको अनुहार मन पर्दैन, खैर के छैन।
छैन।
मेरो अनुहार मन पर्दैन, मेरो बोली मन पर्दैन, मेरो विचार मन पर्दैन, खैर के छैन। तर तपाईँ यदि नेपाली बन्ने हो भने नि, साँच्चै नेपालको माटोलाई माया गर्नुहुन्छ भने जुन दिनसम्म तपाईँ श्रम उत्पादन स्वदेशी वस्तुको प्रयोग गर्नुहुन्न नि, तबसम्म मार्क्सवाद, लेनिनवाद, फरक फरक किसिमको समाजवाद होइन, कुनै पनि वादले यो मुलुक धनी बन्दैन, स्वाधीन बन्दैन, युवाहरू विदेशीबाट चाहिँ कहिले पनि तपाईँको चाहिँ वञ्चित हुँदैन।
हजुर।
त्यो कारणले गर्दाखेरि आज हरेक नेपालीले सङ्कल्प गर्नुपर्ने कुरा हेर्नुहोस्। म यो श्रम संस्कृति पार्टीको एउटा नेतृत्व भएर भनिरहेको छैन, एउटा सचेत र सजग नेपाली नागरिक हैसियतले भनिरहेको छु।
भनिरहेको छैन।
मैले चाहिँ हो, म पिएचडी गरिनँ होला आफ्नो ठाउँमा छ, भविष्यमा पढ्दै गएपछि त्यो पनि गराउन ठुलो कुरा भएन होइन।
भएन।
तर एउटा कुरा चाहिँ मैले के भन्छु भने, मैले तपाईँको चाहिँ विकसित मुलुकहरू कसरी विकसित भयो भन्ने आधार भनेकै त्यहाँको चाहिँ इकोनोमिक ग्रोथ गर्नुपर्छ क्या।
भए।
इकोनोमिक ग्रोथ गर्ने चिज भनेकै स्वदेशी वस्तुको प्रयोग हो, त्योभन्दा विकल्प छैन। त्यो कारणले गर्दाखेरि यो श्रम संस्कृति पार्टीको चाहिँ आह्वान भन्दा पनि एउटा सचेत नागरिकको हिसाब तपाईँले बुझ्नुभयो भने मुलुक बन्छ, नत्र भए सम्भावना छैन।
छैन उसो भए।
यो मुलुक यसै गरी चल्ने हो, कहिले चाहिँ कामचोर सरकार चल्ने हो होइन, यसै गरी चल्ने हो, त्योभन्दा विकल्प छैन।
अब यो भन्दै गर्दाखेरि जुन अब श्रम संस्कृति पार्टीले काम गर्छ, देश बनाउँछ होइन, कसरी बनाउँछ, के गरेर बनाउँछ भन्ने कुरा त उदाहरण त अब धरानदेखि नै हामीले देखिसकेको छौँ। धरान उपमहानगरपालिकाकै त्यहाँको विकासबाट हेर्न सकिन्छ, सबै जनताले देखिराख्नु भएको अवस्था छ र विभिन्न अब मिडियातिर पनि देखिराखेको अवस्था छ। सबै जनतालाई त्यो थाहा पनि छ, जति न्युजहरू हेर्नुहुन्छ, जति सामाजिक सञ्जालमा अपडेट हुनुहुन्छ, उहाँहरूलाई सबैले थाहा छ। तर त्यो हुँदाहुँदै पनि अब हर्क साम्पाङको पार्टीमा धेरै नै टिका टिप्पणी गर्ने, हर्क साम्पाङलाई धेरै नै टिका टिप्पणी गर्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ कि यो किन?
त्यो त सुन्नु न,
किनकि हर्क साम्पाङको भिजन पारदर्शी छ, छर्लक्कै देखिएको छ, उहाँको योजना एजेन्डाहरू होइन, उहाँले काम गरेर पनि देखाउनु भएको छ, कामै गर्नुपर्छ, विकास गर्नैपर्छ भन्ने उहाँलाई सबै थाहा छ, सबै गरी पनि राख्नु भएको छ।
हो त हर्क साम्पाङको हिजोको चाहिँ उहाँको कामले एउटा विचार निर्माण गर्यो। सुन्नुहोस् है, हर्क साम्पाङको कामले एउटा विचार निर्माण गर्यो, त्यो विचारमा स्वाधीनता छ, त्यो विचारमा स्वदेशीवाद छ। के के वाद भन्ने हो तपाईँहरूले? होइन, के के भन्ने भन्ने, तर त्यो विचार आज पार्टीमा स्थापित भएको छ होइन।
भन्ने
र यो देशमा चाहिँ यस्तो हो, संसारलाई चाहिँ उज्यालो बनाउँछु भने, संसारमा शान्ति स्थापना गर्छु भने, मान्छे मान्छे बिचमा समानता निर्माण गर्छु भन्ने बुद्धलाई चाहिँ हेला गरेको, बुद्धलाई चाहिँ तपाईँको अपहेलना गरेको मुलुक हो क्या यो।
भन्ने
त्यो भएको कारणले गर्दाखेरि अझै पनि त हेरौँ न, लाइट अफ एसिया भन्थ्यो, लाइट अफ वर्ल्ड हुन लागे बुद्धको विचार।
लाग्यो विचार
तर आज यो मुलुकमा बुद्धको मूर्तिहरू तोडिन्छ, बुद्धको चाहिँ तपाईँको चाहिँ त्रिपिटकहरूमाथि चाहिँ तपाईँको चाहिँ अपमान गरिन्छ होइन।
गरिन्छ।
अनि त्यस्तो मुलुकमा चाहिँ त्यो टिका टिप्पणी हुनु स्वाभाविक हो, लोकतन्त्रको सुन्दर बाटो हो त्यो, त्यसलाई खैर केही छैन। तर नेपाली नागरिकले कुरा बुझ्नको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ, यति हो। तपाईँले कुरा बुझ्नुभयो भने नि, जो अहिले मेरो अन्तर्वार्ता तपाईँले खिचिरहनु भएको छ र भोलि जसले हेर्नुहुन्छ, तपाईँले कुरा बुझ्नुभयो, तपाईँको छिमेकीले कुरा बुझाउनु भयो, तपाईँको आफन्तले कुरा बुझाउनु भयो भने मुलुक बन्छ। विरोधीले त त्यस केही टिप केही भन्न छैन, विरोध गरि नै हाल्छ, ठुलो कुरा होइन, ठुलो कुरा होइन, त्यो हुन्छ।
अब अन्तिममा भन्छ, अन्तिममा जस्तै अब देश र जनताको लागि, देश र जनता भनेको भगवान् भन्छन् होइन, देश र जनता जब जनताले नै चुनेर पठाउने हो देश बनाउनको लागि, देशको नेतृत्व। अब भन्दै गर्दाखेरि तपाईँहरू भन्नुहुन्छ हामी जनताको माग, जनताको भिजन, जनताको एजेन्डा, जनताको इच्छा आकाङ्क्षा के छ हो त्यो अनुसार हामी काम गर्छौँ भनेर तपाईँहरू लाग्नुभएको छ, राइट? अब त्यो भन्दै गर्दाखेरि जनताको माग, कतिपय जनताको माग यो छ कि बालेन शाह, हर्क साम्पाङ, कुलमान, रवि लामिछाने यी व्यक्तिहरू एक भइदिएदेखि हुन्थ्यो, उहाँहरू एक भइदिएदेखि हामी चाहिँ उहाँहरूलाई चाहिँ बहुमतसहितको सरकार बनाउने एउटा माइनेट दिएर पठाउँछौँ भनेर भनिराख्नु भएको छ। तर तपाईँहरू यो एक हुन सक्नुभएको छैन।
त्यो कुरा चाहिँ नि सुन्नु
चुनाव आइसक्यो, एकअर्कामा पार्टी खोल्ने, कोही पार्टी नखोलिकन चुपो लागेर बस्ने।
न, तपाईँको कुरा म छोटोमा बुझिहालेँ कि। त्यो कुरा चाहिँ एकचोटि हाम्रो कुलमान दाई र बालेनजीलाई सोध्नुपर्छ होला हौ। किन भन्नु न, हामी श्रम संस्कृति पार्टीको नेतृत्व, हाम्रो टिम सधैँ एकताको पक्षमा अझै पनि छ।
छ,
विगतमा एकताको लागि पहल गर्ने हामी नै हो, पटक पटक हामीले भेट्ने हामी नै हो।
गरेको पनि हो।
यति मात्रै हो कि अहिले म यसो सिनेरी हेर्छु क्या, पोलिटिकल नेपालकोले जुन प्रेजेन्ट अहिले हाम्रो चाहिँ वर्तमानको जुन राजनीतिक परिवेश हेर्छु, हामीले साँच्चै नै माटोले माया गरेको कारणले गर्दाखेरि हामीलाई बायस हुँदैछ क्या हामी, कुरा बुझ्नुभयो। तर एक्लो भइन्जेल पनि हामी लड्छौँ है, लड्नु चाहिँ सत्य बोलेर मर्ने हो, बरु एक्लो भएर मर्ने हो।
मान्ने हो।
आज हामीलाई थाहा छ, सुन्नु सुन्नु नगर्ने, एक्लो भएर मर्ने।
गरे सके सत्य गर्ने, नसके असत्य नगर्ने।
त्यो भएर हेर्नुहोस्, आज हुन त यत्रा श्रमदाताहरू छन्, यत्रा देशभरिका नागरिक साथै त्यसमा हामी त खुसी छौँ, तर एकताको लागि पटक पटक पहल गर्ने हामी नै हो। र भोलिको दिनमा पनि विचार र सिद्धान्त मिल्ने, माटोको पक्षमा उभिने सबै शक्तिसँग हामी एक ठाउँ आउँछौँ। र आज चाहिँ फेरि पनि भन्न चाहन्छु, आज यसो हेर्छु है, माटोको माया गर्दाखेरि यति धेरै अपहेलित हुनुपर्ने, हिजो हर्क त्यस्तै हाम्रो चाहिँ पार्टीको त त्यस्तै हुँदै आएको थिएँ होइन, हिजो अस्तिको चाहिँ जेनजी आन्दोलन त्यस्तै हुँदै आयो, Let's see फ्युचरमा के हुन्छ।
आयो।
तर हामी यति हो कि यो अभियानले निस्वार्थ ढङ्गले देशलाई माया गर्नुपर्छ। यो अभियान कहिले पनि मर्नुहुन्न। त्यो मैले भन्दैछु नि, जीवन भनेको कसैको स्थायी छैन, यो अस्थायी नै हो पृथ्वीमा हामी जन्मिए पछाडि।
पछि
तर हाम्रा आउने पुस्ताहरूले पनि यो अभियान चाहिँ बोक्नुपर्छ, यो अभियान बुझ्नुपर्छ। र हाम्रो श्रम संस्कृति पार्टीमा एकदम निस्वार्थ भाव र साँच्चै नै अरू केही नजान्ने क्या, केही नगर्नु तर माटोलाई माया गर्ने इमान्दारी मान्छे आउनु पर्यो,
पर्यो, आउनु पर्यो।
त्यति हो है। धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद श्याम।